गएर पढे उनीहरूले, गुरुको सेवा गरेर त्यो गुरुकुलीय परम्परा बिना आएको गुरु मान्नुभयो भने तपाई पनि कहाँ जानुहुन्छ? नरकतिर जानुहुन्छ। हेर्नुहोस्, जैसा गुरु वैसा चेला, नरक में ठेलम ठेला, त्यही ताल सबैको हुनेछ सज्जन। हेर्नुहोस्, त्यसैले ठुलो देख्दैमा जय जयकार गर्दैमा कोही पनि ज्ञानको भण्डार भरिएको हुँदैन सज्जन। तर वास्तविक गुरुहरू पनि हुनुहुन्छ, वास्तविक ज्ञानी साधु सन्त महात्मा पनि आज यो कलियुगमा पनि हुनुहुन्छ, तर उहाँहरू दृश्यमान हुनुहुन्न, देखिनुहुन्न। एकान्तमा बसेर भजन गर्ने, साधना गर्ने, तपस्या गर्ने, ज्ञान हासिल गर्ने गुरुहरू महात्माहरू धेरै हुनुहुन्छ। एउटा कुरा ध्यान दिनुहोला, बजारमा कम्पनीले जुन नराम्रो चिज ज्यादा बनाउँछ त्यसैको एडभर्टाइज ज्यादा आउँछ। हेर्नुहोस्, विज्ञापन नराम्रा कुराको ज्यादा आउँछ। टिभीमा ज्यादा विज्ञापन आयो भने यो चाहिँ अलि थर्ड क्लासको हो भनेर विचार गरिहाल्नुपर्छ। राम्रा चिजको विज्ञापनको आवश्यकता पर्दैन सज्जन, त्यो बिस्तारै फैलिन्छ तर दिगो गरी फैलिन्छ, यथार्थ कुरा हो। त्यसैले त्यो परम्परा हो सज्जन, गुरुकुलीय परम्परा अन्तर्गत आएको गुरु मात्रै महान हुन्छ। उसले दिएको ज्ञानले सार्थक बनाउँछ हामीलाई, नभए ज्ञानको भण्डार उनीहरूमा हुँदैन। संस्कृतका श्लोकहरू, एउटा वेदका मन्त्रहरू शुद्ध पढ्न जान्दैनन् ठुला ठुला विश्वगुरुहरू भनेर हिँडेका आज मठाधीशहरू एउटा वेदको मन्त्र शुद्ध गरी एउटा वेदको मन्त्र बोल्दाखेरि बीसौँ ठाउँ गल्ती बोल्छन्। हेर्नुहोस्, हिन्दीका दुई चारवटा दोहा रट्दैमा कोही गुरु हुँदैन सज्जन। हेर्नुहोस्, त्यो कुरा पनि बुझ्न जरुरी छ हामीले सज्जन, बुझ्न जरुरी छ। हामी कतातिर भाग्दैछौँ? कोही भन्छन् शिवजीको पूजा गर्नु हुँदैन, कोही भन्छन् ठाडो चन्दन लगाऊ, कोही भन्छन् तेर्सो चन्दन लगाऊ, कोही भन्छन् शिवलिङ्ग घरभित्र राख्नु हुँदैन, बाहिर फ्याँकिहाल, कोही भन्छन् तुलसा पुज्नु हुँदैन, तुलसी पुजेर ढुङ्गो पुजेर के हुन्छ, ध्यान गर भगवान पाइहालिन्छ, ध्यान गर्दा त्यत्तिकै आएर पस्ने हो र भगवान घरमा, भने कसलाई चाहिँ मान्ने, कोतिर चाहिँ जाने त, कसले भनेको मान्ने? आज हामी सबै भ्रमित छौँ सज्जन। कोही भन्छन् बिन्दी लगाऊ, कोही भन्छन् ठाडो तिलक अलि राम्रो गरी ठुलो निधार भरिको लगाऊ, कोही भन्छन् अलि सानो लाउँदा पनि हुन्छ भन्छन्। के चाहिँ मान्ने, कतातिर चाहिँ जाने, अब कसलाई स्वीकार गर्ने? आज हामी भ्रमित भएका छौँ सज्जन। भने तर विचार गरेर योग्य अयोग्य छुट्याउने क्षमता हामीमा हुनु पर्यो, त्यति मात्रै कुरा हो। भने कलियुगी साधु सन्त महात्माहरू पनि त्यस्तै खालका हुँदा रहेछन्। मलाई बडा दुःख लाग्यो। नारदजी भन्नुहुन्छ सन्यासी महात्माहरू त्यस्तै हुनुहुन्छ। अनि जाँदै गर्दा यो कसको महल हो भनेर सोद्धा यो ब्रह्मचारीजी महाराजको आश्रम हो भने। ब्रह्मचारीका आश्रमभित्र जाँदा केटाकेटी रोइरहेका रहेछन्, ब्रह्मचारीका त छोराछोरी पो रहेछन् आश्रममा। बापरे बाप, नारदजीले त्यस्तो देख्नु भएछ, बडा अचम्म लागेछ। फेरि अगाडि बढ्नुभयो, यो चाहिँ कसको आश्रम हो भन्दा यो मौनी बाबाको आश्रम हो भनेछन्, जो कहिले बोल्दैनन्, मौन व्रतलाई धारण गरेका छन्। मौनी बाबाका आश्रमभित्र जाँदा त हो हल्ला चलिरहेको छ, डिस्को डान्स पो चल्दैछ भित्र त। त्यहाँ जति हल्ला त केर्खा बजारमा पनि हुँदैन होला, त्यति धेरै हल्ला चलेको छ मौनी बाबाका आश्रमभित्र, जो मौन रहन्छन्। अचम्म लाग्यो, जहाँ गयो त्यही नहुने कुरा मात्रै छ। नारदजीलाई बडा पीडा भयो मनमा। अब महात्माहरूको त्यो हालत रहेछ भने गृहस्थीहरूले त आफ्नो धर्मलाई पालना गरेकै होलान् नि भनेर गृहस्थीका घरमा जानुभयो नारदजी। तरुणी प्रभुता गेहे श्यालको बुद्धिदायक कन्या विक्रयणो लोभा दम्पतीनां च कल्कनम। नारदजी गृहस्थीका घरमा जानुभयो। त्यहाँ जाँदा त झन् साह्रो जन्जाल देख्नु भएछ नारदजीले। श्रीमान र श्रीमती झगडा गर्दा रहेछन्, डाडु र कुच्चो बोकेर बाटामा झगडा गर्दा रहेछन्, निक्लिएर घर बाहिर आँगनमा बाटामा श्रीमान र श्रीमती झगडा गर्न थाले डाडु र कुच्चो बोकेर भने झापा जिल्ला 3 दिनसम्म बन्द हुँदो रहेछ। हेर्नुहोस्, कलियुगमा त त्यस्तो पो हुँदो रहेछ। भक्तवत्सल भगवानको बडा अचम्म लागेछ नारदजीलाई। पति पत्नीमा प्रेम छैन, श्रद्धा छैन, आस्था छैन, मर्यादा छैन, केवल झगडा मात्रै छ, त्यहाँ द्वेष छ।
पति भन्छन् मैले भनेको हुनुपर्छ, यो घरमा मेरो बाहुल्यता हुनुपर्छ भन्छन्। पत्नी भन्छन् म पनि पढेकी त, म पनि राम्रो खानदानकी छोरी हुँ, मैले भनेको हुनुपर्छ, तिमीहरूले होइन भन्छन्। सबैलाई बसमा पार्न खोज्छिन्। त्यसो गर्दा गर्दै घरमा झगडा हुँदो रहेछ। को ठुलो हो आजसम्म बुझ्नै सकिएन। हेर्नु कसले भनेको मान्नुपर्ने हो बुझ्नै सकिएन। बडा गाह्रो भयो। नारदजी भन्नुहुन्छ पति पत्नीमा त प्रेम हुनुपर्ने, मिठो वचन बोल्नुपर्ने, श्रद्धा हुनुपर्ने, तर आज त्यो कुनै पनि देखिँदैन। स्वार्थ सिद्ध गर्ने माध्यम मात्रै हो कि पति पत्नी जस्तो देखिन्छ। बडा अचम्म लाग्यो नारदजीलाई। अनि त्यति मात्रै होइन, नारदजी विचार गर्नुहुन्छ कि घरमा माता पिता हुनुहुन्छ, माता पिता दाजुभाइहरू घरमा छन्, कुनै काम गर्नुपर्ने भयो, कर्म गर्नुपर्ने भयो भने आफ्ना दाजुभाइ माता पितासँग सरसल्लाह गर्दा रहेन रहेछन् अरे कलियुगी व्यक्तिहरू। हेर्नुहोस्, बात माता पितालाई सोध्दैनन्, दाजुभाइलाई सोध्दैनन्, कसलाई सोध्छन् त भन्दा ससुरालीमा गएर सालालाई सोध्छन् अरे। सालाजी यसो गरौँ भनेको गरौँ कि नगरौँ, अब मेरो त सल्लाहकार नै तपाईँ नै हो साला साहेब, के गरौँ भन्दा सालाले भने भिनाजु म छँदैछु नि, स्वीकार सुरु गर्नुहोस् तपाईँ भनेर सालाले हिम्मत दिए भने कलियुगी भिनाजुहरू जे गर्न पनि तयार हुन्छन् अरे। कलियुगको सल्लाहकार भनेकै सालो हुन्छ। माता पितालाई वृद्धाश्रममा लगेर राख्ने अनि साला सालीलाई ल्याएर घरमा सेवा गर्ने, ससुरालीलाई ल्याएर, यो कलियुगी व्यक्तिको लक्षण हो सज्जनहरू। साझा ससुरालीको सेवा गर्ने, माता पिता आफ्ना दाजुभाइसँग पानी बारम्बार छ, पानी बारम्बार छ, टेढा आँखाले पनि नहेर्ने, तर ससुरालीको चाहिँ सधैँ चाकरी गर्ने, यो कलियुगी मानवको सबैभन्दा नराम्रो बानी। ससुरालीलाई नहेर्नु भन्न खोजे होइन।